दर्शक नमस्ते। दर्शक, आज चाहिँ राजनीतिभन्दा अलि फरक विषय खेलकुद क्षेत्रको बारेमा हामी कुरा गर्नेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ भारतको नोएडामा केही दिन अगाडि मात्र भएको अन्तर्राष्ट्रिय स्तरको म्याट्रिक्स फाइटर नाइट टाइटल विजेता रवीन्द्र ढाँटलाई चाहिँ आज राष्ट्रपति निवासमा चाहिँ सम्मान गर्नुभएको छ। रवीन्द्रले चाहिँ केही दिन अगाडि नोएडामा भएको उपाधि होल्डर जो भारतीय थिए, उनको नाम थियो चोङरेङ कोरेनलाई चाहिँ हराएर, टाइटल होल्डरलाई चाहिँ हराएर चाहिँ त्यो उपाधि प्राप्त गरेको थिए। उहाँलाई चाहिँ आज रवीन्द्र ढाँटलाई राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ सम्मान गर्नुभएको छ। त्यस्तै सम्मान गर्ने कार्यक्रममा राष्ट्रपतिले चाहिँ के भन्नुभयो भने खेलाडीलाई चाहिँ देश विदेशमा प्रतिस्पर्धासँगै प्रशिक्षणको अवसर र पर्याप्त सुविधा देशले उपलब्ध गराउन सकेमा चाहिँ उसले चाहिँ किर्तिमानहरू कायम गर्न सक्छ भन्दै सरकारको खेलाडीको सुविधा, प्रशिक्षण र प्रतिस्पर्धामा चाहिँ अलि ध्यान दिनु सरकारले दिनुपर्छ सरकारले भनेर जोड गर्नुभएको थियो। त्यसै क्रममा चाहिँ उपाधि विजेता रवीन्द्र ढाँटले पनि राष्ट्रपति सामु आफ्नो केही कुरा राख्नुभएको थियो। अनि उहाँले चाहिँ रवीन्द्र ढाँटले चाहिँ राष्ट्रपति सामु चाहिँ नेपालमै पनि एनडब्लुसी र एमएमए नेपाल भनेर चाहिँ हामीले केही गर्नु लागिरहेको छौँ। त्यसमा चाहिँ सरकारको तर्फबाट सहयोग भयो भने भावी पुस्ताहरू चाहिँ यो एमएमए फाइटिङ जस्तो गेमहरूमा चाहिँ अलि उनीहरूले चाहिँ अगाडि बढ्न सक्छन् भन्दै सरकारले चाहिँ यस विषयमा अलिकता सहयोग गरिदियोस् भन्ने अपेक्षा गरेका थिए। रवीन्द्र ढाँटको सम्मान, राष्ट्रपतिद्वारा गरेको सम्मान र त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेल र रवीन्द्रले अब त्यहाँ राष्ट्रपति भवनमा सानो मन्तव्य राख्नुभएको थियो। त्यो विषय चाहिँ आज यो भिडियोमा देखाउन गइरहेको छु। सरकारले चाहिँ खेल क्षेत्रमा कतिको ध्यान दिएको छ, खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउन र खेलाडीको चाहिँ प्रशिक्षणलाई अलि बिल्डअप गर्नलाई के गर्नुपर्छ भनेर यहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभयो भने त्यसले केही खेल क्षेत्रमा त्यसले पनि योगदान गर्न सक्छ। तसर्थ यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछु र यो भिडियो हेरेर केही प्रतिक्रिया दिनुहोला। धन्यवाद।
माननीय मन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञ सदस्यज्यूहरू, नेपाल सरकारको श्रीमान सचिवज्यूहरूका हामी अत्यन्त हर्षित भएका छौँ। सर्वप्रथम
हेलो, नमस्ते। मेरो नाम चाहिँ रवीन्द्र ढाँट, घर चाहिँ बझाङ भित्तरचिर 4 डुङ्ग्री। हाल चाहिँ म बागडोल ललितपुरमा बसिरहेको छु। काठमाडौँमा बसेर चाहिँ अहिले एमएमएको ट्रेनिङ गरिरहेको छु। विगत 8 वर्षदेखि एमएमएको ट्रेनिङ सुरु गरेको मैले, दिल्लीबाट सुरु गरेको, अहिले काठमाडौँमा गरेको 4 वर्ष भयो। मेरो कोच चाहिँ डिभिस पिया लामा हुनुहुन्छ, अनि हाम्रो टिम महेन्द्र दाई हुनुहुन्छ हाम्रो, अनि सिसान दाई हुनुहुन्छ, एनडब्लुसी टिम हुनुहुन्छ। अहिले चाहिँ भर्खर मैले इन्डियामा नोइडामा भएको म्याट्रिक्स फाइट नाइटमा MMA fight bantam weight category 61 केजीमा चाहिँ फाइट खेलेको थिएँ। मेरो अपोनेन्ट चाहिँ चुङरेन कोरेन, इन्डियाको बेस्ट फाइटर थियो। एमएफएन चाहिँ साउथ एसियाको 1 नम्बरमा पर्छ। त्यसमा मैले भारतीय टफ अपोनेन्टलाई बिट गर्दै त्यसमा चाहिँ धेरै खुसी लागिरहेछ। अनि thank you, यहाँ हजुरको यहाँ बोलाउनु भयो, उहाँलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मलाई मात्र नभएर अब आउने युवाहरू पनि एमएमएमा के गर्न खोजिरहेछन्, हाम्रो एनडब्लुसी टिमले उहाँहरूलाई प्लेटफर्म दिइरहेछ। सो सरकारले नि एनडब्लुसी एमएमए नेपाललाई पनि केही सहयोग गरोस्, सपोर्ट गरोस् भन्ने आशा राख्दछु। आउने युवाहरूले पनि अझै राम्रो गर्ने छन्, हजुरहरूले केही सपोर्ट गर्नुभयो भने अझै राम्रो खेलाडीहरू आउने आशा राख्दछु। Thank you.
सम्पूर्ण नेपाल र नेपालीको पनि जित हो। अब म सम्माननीय राष्ट्रपतिज्यूलाई विजेता श्री रबिन्द्र ढाँटलाई फुलमाला लगाएर सम्मान गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सचिवजी, आज रबिन्द्र बाबु, सर्वप्रथम म नेपाली एमएमए फाइटर रबिन्द्र ढाँट भारतमा हालै सम्पन्न म्याट्रिक्स फाइट नाइट 17 MFN 17 प्रतियोगितामा बान्टम वेट च्याम्पियनसिप टाइटल जित्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै यो उपलब्धि हासिलमा सहयोग गर्नुहुने सबैलाई शीतल निवासमा स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। बझाङको बाघले परिचित तपाईँले आफ्नो खेल कौशल, सामर्थ्य, शक्ति र खेलप्रतिको अगाध समर्पणले यो उपाधि जित्न सफल हुनुभएको छ। नेपालीहरूको लागि यो अत्यन्त गौरवको विषय हो। व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलको महत्त्व छ। देशलाई विदेशमा चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्छ। देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिलाएर खेलाडीको सम्मान गर्न सके मात्रै हाम्रा खेलाडीहरूले किर्तिमान र सफलता हासिल गर्न सक्दछन्। त्यसको लागि खेलाडीको भविष्य यही खेल क्षेत्रमा नै सुरक्षित छ भनेर खेलाडीहरूमा विश्वास दिलाउने गरी सरकारले काम गर्नुपर्दछ। अन्त्यमा आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्न क्रियाशील हुनु नै हुनेछ भन्ने विश्वासका साथ यहाँ जुन किसिमको कौशल र सफलता शौर्य प्रदर्शन गर्नुभयो त्यसको लागि रबिन्द्र ढाँटलाई उहाँको सफलताका लागि पुनः बधाई दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल।
सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।